कार्यक्रमका सभापति महोदय, कार्यक्रम सञ्चालकहरू, विभिन्न सङ्घ संस्था समाजका पूर्व एवं वर्तमान पदाधिकारीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म शशांक शर्मा तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। म तपाईँहरू सबैलाई विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म लन्डन नेपाली न्युजलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत हाम्रो आज मिल्डेनमा भएको यस कार्यक्रमलाई पुरा बेलायतभरि र विदेशमा बसेका नेपालीहरू र आफ्नो स्वदेशमा बसेका नेपाली दाजुभाइहरूलाई हाम्रो यो मिल्डेनबाट गैर आवासीय नेपाली सङ्घ बेलायतको बारेमा खबर सूचना अवगाहन दिनुभएकोमा लन्डन नेपाल न्युजका सम्पादक आदरणीय प्रकाश
भुँडेल।
खरेलजीलाई धन्यवाद दिन चाहन्छु। म विशेष धन्यवाद दिन चाहन्छु गैर आवासीय नेपाली सङ्घ बेलायतको यस कार्य समितिको निर्वाचनमा मिल्डेनको तर्फबाट अनुपातिक रूपमा सीमित सदस्य सङ्ख्या हुनाले पनि पुरै मिल्डेनवासी नेपालीहरूको एकता बनाए सुझ र बुझको साथ मिल्डेनबाट गैर आवासीय नेपाली सङ्घ बेलायतमा बनेका प्रत्येक सदस्यहरूलाई हुकुमको एकाको रूपमा प्रस्तुत गरी गैर आवासीय नेपाली सङ्घ बेलायतको यस कार्य समितिमा करिब करिब 40% हिस्सा बनाउन सफल हुनुभएका साझा नेपाली समाजका आदरणीय अध्यक्ष विष्णु प्रसाद शर्मा, साझा नेपाली समाजका महासचिव, साझा नेपाली समाजका कार्य समितिका साथीहरू, मिल्डेन स्थित विभिन्न सङ्घ संस्था समाजका पूर्व एवं वर्तमान पदाधिकारीहरू र पुरै मिल्डेनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हुन्छ। यहाँ उपाध्यक्ष, विशेष सदस्यहरू, समाजसेवी उपाध्यक्ष समाजसेवी दार्जिलिङ।
आफ्नो मातृभूमिबाट करिब करिब 9000 माइलको दूरीमा आई संयुक्त अधिराज्य बेलायतमा बसोबास गर्ने हामी नेपालीहरूको बिचमा भाइचारा भाव, वैश्य धर्म कुटुम्बको नाताले जोड्ने बेलायतवासी नेपालीहरूको बिचमा दुःख र सुखमा साथ दिने, साधन र स्रोत जुटाई आफ्नो मातृभूमिको सेवा गर्ने, बेलायतमा सिकेको ज्ञान र सिपलाई मातृभूमिमा लगी प्रयोग गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ बेलायतको स्थापना गरिएको थियो।
हुन्छ, देखाइदिन्छु। हुन्छ, सदस्य।
गैर आवासीय नेपाली सङ्घको मूल भावनाभित्र रही गैर आवासीय नेपाली सङ्घ बेलायतको स्थापना गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, करिब करिब 2 लाखको सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको यस संयुक्त अधिराज्य बेलायतमा हामी नेपालीहरूका 350 भन्दा बढी सङ्घ संस्थाहरू रहेका छौँ। 350को सङ्ख्यामा सङ्घ संस्था आउँदाखेरि यसबाट प्रमाणित हुन्छ कि हामी नेपालीहरू संयुक्त अधिराज्य बेलायतमा सङ्गठित भएर बसेका छौँ। 350को सङ्ख्यामा नेपालीहरूका सङ्घ संस्थाहरू हुँदाहुँदै पनि हाम्रो मातृभूमिले यहाँको एउटा मात्र संस्थालाई पहिचान गरेको छ, जसलाई हामी समाजको पनि समाज, सङ्घको पनि सङ्घ, संस्थाको पनि संस्था भनेर चिन्ने गर्दछौँ, गैर आवासीय नेपाली सङ्घ बेलायत। यसकारण यो गैर आवासीय नेपाली सङ्घ बेलायत हामी सबै बेलायतवासी नेपालीहरूको एक साझा समाज बन्न पुगेको छ। यो साझा समाजमा हामी सबैको लागि आफ्नो ठाउँ रहेको छ। यो साझा समाजमा हामी सबै बेलायतवासी नेपालीहरू बस्ने घर बनेको छ। यो साझा समाजमा काम गर्नेदेखि काम गराउनेहरू, धन हुनेदेखि धन नहुनेहरू, बुद्धि हुनेदेखि बुद्धि नहुनेहरू, लेखपढ गर्न सक्नेहरूदेखि लेखपढ गर्न नसक्नेहरू सबैको लागि ठाउँ रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, करिब करिब 18 वर्ष पहिला स्थापना गरेको गैर आवासीय नेपाली सङ्घ बेलायत अहिले उमेरले वयस्क बनिसकेको छ। तर पनि हामी सबैले दुःखको साथ भन्नुपर्दछ, गैर आवासीय नेपाली सङ्घ बेलायत उमेरले वयस्क भइसक्दा पनि यो आफ्नो विस्तारबाट माथि उठ्न सकेको छैन। गैर आवासीय नेपाली सङ्घ बेलायतको कुनै संस्थाको परिवर्तन हुन सकेको छैन। गैर आवासीय नेपाली सङ्घ बेलायत 21औँ शताब्दीको सङ्घ संस्था हुँदा हुँदै पनि यो कुनै ढुङ्गेको सङ्घ संस्थाभन्दा माथि उठ्न सकेको छैन। गैर आवासीय नेपाली सङ्घ बेलायत पारदर्शी ढङ्गबाट सञ्चालन हुन सकेको छैन। यिनै प्रमुख मुद्दाहरूलाई हाम्रा आधारहरू बनाई, हाम्रा मूल प्रतिबद्धताहरू बनाई गैर आवासीय नेपाली सङ्घ बेलायतमा न त जाति न त पार्टी, 1921 को लागि समावेशी समूह नै जाति भनी हामीले आदरणीय शेरबहादुर दाजुको नेतृत्वमा समावेशी समूहको नेतृत्व निर्माण गरेका थियौँ। जुन समावेशी समूहलाई बेलायतवासी नेपालीहरूले अत्यन्त माया गर्दै पनि निर्वाचन समितिले 1921 को कार्य समितिमा समावेशी समूहको नेतृत्वलाई प्रमाणपत्र दिन नसकेको कारणले समावेशी समूहको नेतृत्वले 1921 मा बसेर काम गर्ने मौका पाएन। तर पनि व्यापक रूपबाट संस्थागत धाँधली र कुटकब्जा आउँदा आउँदै पनि हाम्रा केही साथीहरू गैर आवासीय नेपाली सङ्घ बेलायतको 1921 को कार्य समितिभित्र छिर्न सफल हुनुभएको थियो। तर ती साथीहरूको कार्य समितिभित्र मानमर्दन गर्ने, हुर्मत दिने, ती साथीहरूलाई गाली बेइज्जत गर्ने काम गरियो। गैर आवासीय नेपाली सङ्घ बेलायतको 1921 को कार्य समितिलाई एक भिडमा बदल्ने काम गरियो। सारा बेलायतको नेपाली समाजलाई दुई भागमा बाँड्ने प्रयत्न गरियो। गैर आवासीय नेपाली सङ्घ बेलायतका कुनै सम्बन्ध नभएका, सामाजिक काममा कुनै रुचि नभएका व्यक्तिहरूलाई पार्टीको निर्णय भनी गैर आवासीय नेपाली सङ्घ नेपालीको बस्ती बस्तीबाट खोजी खोजी गैर आवासीय नेपाली सङ्घ बेलायतको 21 देशको कार्य समितिमा उम्मेदवार बनाउने प्रयत्न गरियो, जसको फलस्वरूप, जसको कारण गैर आवासीय सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई पुनः सोच्न बाध्य बनायो र पुनः समावेशी समूहको निर्माण गर्न बाध्य बनायो र पुनः भन्न बाध्य बनायो। गैर आवासीय नेपाली सङ्घ बेलायतमा न त जाति न त पार्टी, 21 देशको लागि समावेशी समूह नै जाति। गैर आवासीय नेपाली सङ्घ बेलायतमा न त जाति न त पार्टी, 21 देशको लागि प्रेम गाहा गर्ने जाति भनी विभिन्न क्षेत्र, जात, जाति र विचारलाई समावेश गरी हामीले पुनः समावेशी समूहको निर्माण गर्यौँ। जुन समावेशी समूहलाई हाम्रा मागहरू दिने थिए, हाम्रा प्रतिबद्धताहरू दिने थिए, गैर आवासीय नेपाली सङ्घ बेलायतको संस्थागत परिवर्तन हुनुपर्छ, गैर आवासीय नेपाली सङ्घ बेलायत 21औं शताब्दीको हिसाब किताबबाट चल्न सक्नुपर्छ, गैर आवासीय नेपाली सङ्घ बेलायत सीमित व्यक्तिहरूको सिन्डिकेटबाट बाहिर निस्की सबै बेलायतवासी नेपालीहरूको पहुँचमा पुग्न सक्नुपर्दछ भन्ने हाम्रा ती प्रतिबद्धताहरूलाई बेलायतवासी नेपालीहरूले अत्याधिक मतले 100ले होइन, 200ले होइन, 400ले होइन, 800ले होइन, 1600ले होइन, 2000ले होइन, 2000देखि 3000 भोटको विशाल अन्तरले समावेशी समूहका सम्पूर्ण साथीहरूलाई विजय गराइदिनु भयो। यसको लागि म सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व एवं वर्तमान पदाधिकारीहरू, बेलायत स्थित सम्पूर्ण विभिन्न सङ्घ संस्था समाजका पूर्व एवं वर्तमान पदाधिकारीहरू, राष्ट्रिय समन्वय परिषद स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड र वेल्समा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै हार्दिक कृतज्ञता प्रकट गर्दछु। गैर आवासीय नेपाली सङ्घ बेलायतको यस कार्य समितिमा शशांक शर्मा एक जिम्मेवार पदमा निर्वाचित भएको तपाईँहरू सबैलाई थाहा भएकै कुरा छ। शशांक शर्मा गैर आवासीय नेपाली सङ्घ बेलायतको 21 देशको कार्य समितिमा एक जिम्मेवार पदमा निर्वाचित भएको नाताले म सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई विश्वस्त पार्न चाहन्छु। हामीले निर्वाचनको समयमा जुन प्रतिबद्धताहरू गरेका थियौँ ती सबै प्रतिबद्धताहरूलाई यो 2 वर्षको छोटो कार्यकालमा पुरा गर्न नसके पनि हामीले कमसेकम आधारहरू बनाएर तपाईँहरूलाई छाड्नेछौँ। गैर आवासीय नेपाली सङ्घ बेलायतको संस्थागत परिवर्तन जरुरी छ। गैर आवासीय नेपाली सङ्घ बेलायतलाई सीमित सिन्डिकेटहरूको हातबाट बाहिर निकाली सबै बेलायतवासी नेपालीहरूको पहुँचमा पुर्याउन जरुरी छ। यसका आधारहरू बनाएर छाड्नेछौँ। अन्त्यमा पुनः सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई, तमाम गैर आवासीय नेपाली सङ्घ बेलायतका सदस्यहरूलाई धन्यवाद दिँदै आउँदै गरेको दसैँ र तिहारको हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।